गुड मर्निङ, नमस्ते। के छ हालखबर? आरामै हुनुहुन्छ नि? म सन्चै छु। अब भोलि चाहिँ आमाको मुख हेर्ने दिन छ, त्यही अवसरमा म दाङमा घरमा आएको छु। घरमा आउँदाखेरि आज चाहिँ बिहानै मैले चाहिँ खाना पकाउने मेरो भागमा छ आज। अनि खाना पकाउने, तर तरकारी के पकाउने भनेर यसो हेर्दाखेरि गाउँमा त जे कुरो मन्टा टिपेर पकाए पनि तरकारी बनिहाल्छ। त्यही भएर म चाहिँ अब तरकारी पकाउनको लागि तयारी भएर तरकारी खोज्न आएको छु। म के के टिप्छु तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ हाम्रो बोडीको साग भन्छ, तपाईँहरूलाई थाहा छ कि छैन? यो भनेको बोडीको साग, ल हेर्नुहोस्, यो हामीले बोडीको साग भनेर खान्छौँ। तपाईँहरूले खानुहुन्छ कि नै त्यो कमेन्ट गर्नुहोला। कतिलाई थाहा छ होला, कतिलाई थाहै छैन होला। यो भनेको बोडीको साग है, रुख बोडी भन्छ यसलाई। नि आमा, यसलाई रुख बोडी भन्छ नि, यसको मन्टा खान्छन् नि। त्यही भएर म टिप्दैछु। ल हेर्नुहोस् है साथीहरू, आजको हाम्रो तरकारी के बन्छ, कस्तो बन्छ भन्ने कुरो तपाईँहरूलाई देखाउँछु। बिहानै छ, हुन त्यो भिडियो हाल्दाखेरि रात पनि पर्न सक्छ, तर पनि हेर्नुहोला सबैजनाले भन्न चाहन्छु। ल हेर्नुहोस् होइन, यो भयो बोडीको मन्टा, यो भयो रुख बोडीको मन्टा। ल यो रुख बोडीको मन्टा है। गीताले खानुभएको थियो?
नाइ,
हुनुहुन्थेन?
खाथेन।
अब यसमा चाहिँ
फर्सीको मुन्टा।
हामीले यो पनि मिसाउँछौँ, फर्सीको मन्टा यो पनि मिसाउँछौँ। फर्सीको मन्टा धेरै गइरहेछ, थोरै रहेछ, तर पनि हामी मिसाएर आज मिक्स तरकारी पकाउँदैछौँ। यो पनि फर्सीको मन्टा भयो। अनि यो गन्जीको मन्टा पनि खान्छौँ हामी चाहिँ। तपाईँहरू खानुभएको थियो गीता?
खाथेनौँ क्या?
खानुभएको थिएन? हो, यसको मन्टा पनि मिठो हुन्छ हेर्नु।
हो।
आमा, गन्जीको मन्टाको पनि तरकारी हुन्छ नि? देख्नुभयो, मैले त्यत्तिकै भनेर रहेछु त। अब हजुरहरूलाई म यो सागको मन्टा तपाईँहरूलाई यसलाई चाहिँ धेरैजनाले माटे अरे के अरे लट्टे भन्नुहुन्छ, हामीले चाहिँ कहाँ आमा माटेको साग भन्छौँ। नाइ पर्दैन, हाम्रै फर्म छ नि त, अर्ग्यानिक फर्म। अनि हामी अब यता पनि टिप्छु म, यता पनि टिप्छु। यो हामी चारजना छौँ, गीता, म, आमा, हजुरआमा। बुवा चाहिँ आज कता जानुभएको छ, म पाहुना पर्न जानुभएको छ, त्यही भएर घरमा हुनुहुन्न। लगभग हामीलाई थोरै तरकारीले पनि पुग्छ, किनभने
किनभने हामी आलु मिसाउँछौँ।
हो सही बात, तिमीले कहाँबाट भन्यौ के?
भन।
यतापट्टि चाहिँ गएन छ। अब यहाँ अलिअलि मन्टा भइसक्यो। अब म माटेको साग टिप्छु है गीता।
हस्।
ल हेर, अब यो माटेको साग यति मिठो हुन्छ, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न।
यो त मलाई पनि राम्रो लाग्छ के, मलाई नै मनपर्छ यो।
मलाई पनि एकदमै राम्रो लाग्छ, राम्रो पनि लाग्छ, प्लस फेरि गाउँको छुट्टै टेस्ट हुन्छ क्या, सहर बजारको जस्तो हुन्न कि माया। ए छुट्टै खुसी लाग्छ मलाई गाउँमा आएपछि, छुट्टै खुसी लाग्छ मलाई गाउँमा आएपछि, अर्कै अर्कै टेस्ट आउँछ गाउँको खाएपछि। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। जुनी काट्न पर्दैन मसित भेट हुँदा। मैले के हिजो कि अस्ति उहाँ गएको होइन जुम्ला।
कहाँ?
अनि जुम्लामा मेरो एकजना दाई हुनुहुन्छ कि जो लेखराज नेउपाने भन्ने हुनुहुन्छ।
हजुर।
अनि उहाँको श्रीमती र म पसलमा बजारतिर गएको थियौँ। अनि म गुनगुनाएछु कि यत्तिकै पनि। अन्त नानी तपाईँ एकैछिन पनि चुप्प लाएर बस्न सक्नुहुन्न क्या नि अरे के।
मुखमा झुन्डिहाल्छ त अनि।
अनि मैले किन भाउजू भनेको है, तपाईँ त भित्रभित्र गरिरहनु भएको हुँदैछ अरे के। त्यो हाँसो लाग्यो।
बानी बानी हुन्छ।
बानी नै परिसक्यो कि।
म नि गीत सुन्दै खाना पकाउँदै गरेर आउँछु।
हो अब नि आलु एउटा दुइटा मात्रै मिसाउने, अनि सबै मिसाउने।
हुन्छ।
ल गीतु अब ओके गर्नु, टिपिरहेको धेरै गऱ्यो भने बोर।
ल
दर्शकवृन्द, मैले चाहिँ यहाँ धेरै कुराहरू तपाईँहरूलाई देखाउन खोजेको। अब चाहिँ यसलाई तपाईँहरूले के भन्नुहुन्छ? यसलाई चाहिँ हामीले क्वाई भन्छौँ है। क्वाई भनेको खाने चिज हो, कालो फल्छ पाक्छ अनि त्यो खाने चिज हो। अनि यसको मुन्टा पकाएर खायो भने लास्टै निद लाग्छ के, एकदमै धेरै निद लाग्छ। मैले चाहिँ यो पनि मिसाउँदैछु आजको तरकारीमा। यसको फल यस्तो हुन्छ, हेर्नुहोस्। कतिले चिन्नु भएको थियो कि नै, क्वाई हो यसको नाम, हेर्नु त। यसलाई चाहिँ हामीले आज यसको मुन्टा पनि मिसाउँदैछौँ। यसको मुन्टा मिसायो भने चाहिँ लास्टै हुन्छ, निद्रा लाग्छ के।
निद्रा लाग्छ भनेको। काम नगरेर सुतौँला भनेर हो त्यो टिप्नलाई।
भयो
आउला है आउला, नुहाइ छैन फेरि तिम्रैतिर आउला।
बौलानी। ल भयो।
त्यो त थाहा थियो त। एकछिन हजुर भनेर के त्यसै भन्यो भने कि अब के थाहा, त्यस्तो केही त रेस्पोन्स त दिनन्। यो भिडियो फालिदिन्छन् जस्तो लाग्छ।
नै के यो मैले के भन्न खोजेको भने काठमाडौँमा दुई जग पानीले लगभग धोएर भ्याउनुपर्छ होइन, तर हामी यहाँ गाउँमा चाहिँ यसरी बाल्टीभरि ग्वाम ग्वाम चोपेर यसरी हेर्नु, यसरी गर्छौँ।
अँ बाल्टी नै छ।
फेरि यो साग छुटछुटै धोएको, फेरि यसलाई फेरि छुट्टै धोएको है, किनभने यसलाई सबभन्दा पछि हाल्नुपर्छ कि पहिले हाल्नुहुन्न, बुझ्यौ?
अँ के
त्यही भएर त्यसरी धोएको है माया।
ओके छ त।
अङ्कल नमस्कार, कहाँ जान लाग्नुभयो?
अरे बत्ती बिग्रियो, बत्ती बनाइदिनु।
यहाँ?
आरी गोविन्द हालेको।
ए कसको घर? ए ए ए गोविन्द दाईहरू यहीँ बस्नुहुन्छ र?
आमा बुवा छन्।
ए हो र, म हिजो आयाम। कहाँ हो? के छ खबर? मेरो पनि ठिक छ मायालु। हँ साग? अँ कसले भन्यो है? कसले भन्यो? गइगिस? ए ए गइगिस? ल ल। यस्तो गरेर मिक्स पकाएको तरकारी यति मिठो हुन्छ नि, तपाईँहरू दङ्ग पर्नुहुन्छ साथीहरू, दङ्ग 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 छक्क पर्नुहुन्छ साथीहरू। तपाईँहरूलाई म आज यस्तो तरकारी बनाएर खुवाउँछु। हो गया।
हो।
अब आज चाहिँ छोराछोरी सबैजनाले आफूले नखाएर पहिला आमालाई खुवाउने। आमाहरूले त सधैँभरि आफूले नखाई नखाई, आफूले नलाई नलाई आफ्ना छोराछोरीहरूको लागि खुवाउने, चुठाउने, पढाउने, लेखाउने, संसार देखाउने सबै काम गर्नुहुन्छ। तर आज माता तीर्थ औँसीको दिन चाहिँ छोराछोरीले आफूले नखाइकन पहिला आमाहरूलाई खुवाउने अनि बल्ल आफूले खाने पर्व हो। त्यही भएर म चाहिँ अलिअलि धेरै सबै खुवायो भने फेरि आन्टीहरूलाई अहिले फेरि खानुपर्छ। त्यही भएर एक एक हामीले आज जे जे बनाएका छौँ त्यस्तो स्पेसल त केही छैन, तैपनि हाम्रो लागि स्पेसल छ। लौ न आमा, ल ह्याप्पी मदर्स डे है।
ओके।
अनि पक्नु है, हजुरको पालो आउँदैछ है।
ओके तपाईँ आमाभन्दा कान्छी भए भएर है, ठुली आमा भए तैँले पहिले आउँथ्यो तपाईँको पालो।
मासु हड्डीसँग हो कि कस्तो हो? आमाले सबै हाल्नुहुन्छ नि। ल मेरो
आमाले सबै हाल्नुहुन्छ ती।
आमा त
सानीमा भने पनि, छेमा भने पनि, मामा भने पनि।
हजुर मामा घरको बोजू बाई बोही बाजु भन्छु भने त बोजू
आमा मामाहरूको बोही बाजे
मन धर्केन धर्केछ।
बोही बाजु भन्छु भने त पुरै बोजू बाई।
नानी एकछिन बाटो हेर न, बिचरा कस्तो
कति खुवाइदियो के पुरै आन्टीलाई असुल्छ नि गरेर।
ल तिमीहरूले पनि खुवाइदेऊ पहिला, अहिले पकाऊ है।
ल त अब म जान्छु त्यहाँ।
अन्त मेरो तर्फबाट ह्याप्पी मदर्स डे है।
खाना पनि हामी सबले खुवाउने हो।
खुवाइदेऊ के।
आमाले पुरै पक् पक्
ओहो म जेठीको पालो। आमा ह्याप्पी मदर्स डे। ल दिदी आइज।
के पहिला जेठीलाई गर्नु थियो नि।
दिदीलाई देऊ अनि मैले त दिदी सुरु गर्ने मात्रै भ्लगको लागि, तिमीले खुवाउ। सबभन्दा जेठी पाठी मान्छे, हाम्रो सबभन्दा मेन स्पेसल हिरो नि आजको।
मासु मात्र त्यो रोस्ट मात्र खुवाइदियो भने हुन्छ। ए के हो रोस्ट मात्र खुवाइदिनु नानी भने
सबैलाई नमस्कार मेरो तर्फबाट। आज हामी आमाहरूको साथमा छौँ, एकदमै खुसी छौँ।
दालको डरले चाहिँ अलिकति दाल Thank you. मेरो छोरीलाई आशीर्वाद छ, माइलीलाई पनि आशीर्वाद छ धेरै धेरै।
ल धन्यवाद धन्यवाद।
सर्वशक्तिमान परमेश्वरले मेरो छोरीलाई प्रशस्त आशीर्वाद दिनुहोस्।
माता तीर्थ सधैँ हाम्रो आमाहरूलाई
तर लास्ट भाग्यमानी हुन्छ नि हाम्रो आमा।
अहिले लास्टै ल्याउनु
त पुरै बाउलाई जस्तो
पुरै भचिन्न सिङले खुवाइदिए नि।
रामदेखि चाहिँ के कति
कम यहाँ
हेर्नु बाबुलाई।
ल अचार पनि खुवाइदिए।
बोल्दैन बाबा त।
हेरे बेसी म त कस्तो
ल तिम्रो मेरो तर्फबाट पनि एक एक
ल
छोराको
ए ओए म मेरो
आमालाई आमालाई चाहिँ दालले बिगार गर्छ हाम्रो आमालाई चाहिँ।
अहिले यता राखेको फेरि त्यही
आन्टी ह्याप्पी मदर्स डे। सधैँ खुसी देख्न पाऊँ मैले आमा र आन्टी दुवैजनालाई।
बुवालाई पनि आमालाई खुवाइदिनु हो।
यहाँ आन्टीलाई धोती, यहाँ चाहिँ आमालाई कुर्ता सुरुवाल म आफूले सिलाएर ल्याइदिएको छु। अहिले ठिक हुन्छ कि विचार
ल एकचोटि हेर्नु पर्यो, हुमाले आफै सिलाएको है दर्शक वृन्द। तपाईँहरूले मलाई घरिघरि सोध्नुहुन्छ पनि हुमाले सिलाउन थालिन् कि नै भनेर।
आहा कति राम्रो।
यो चाहिँ हाम्रो हुमाले आमालाई आफै नापो यहीँबाट उ गरेर सिलाएर ल्याइदिएको कुर्ता।
ओहो कति राम्रो।
गुड।
कम्मर छाती अनि उसमा केही फरक नै कि फेरि यसो कम्मरमा अलिक सुकी आउँछ नि त।
मेरो पनि त्यस्तै आउँछ।
गम्भीर पुरै।
हो
म त केही थाहै पाएन।
बुवालाई नि आमालाई खुवाइदेऊ।
बुवालाई नै खुवाइदिनु म।
बुवाले चाहिँ हाम्रो बुवाले अघि नै बोइला लिएर जुस खुवाइदिनु भयो।
ह्याप्पी मदर्स डे आमा। अघि नै खुवाइदिनु म बुवाले बोएर।
कस्तो टल्काएन है बरु यस्तै गरेर पछि दुई नम्बर
अब यो त हड्डी मात्रै त खुवाइदिने। ह्याप्पी मदर्स डे आन्टी।
अब आन्टीले आफ्नै
आन्टीले आफै अहिले जस्तै
मैले चम्चा दुईटा बनाइन, दुई बहिनीलाई एउटैले खुवाइदिएँ।
केही हुन्न, केही हुन्न, आमा छोरी जस्तो होइन।
केही हुन्न, रोस्ट खुवाइदिनुहोस् न।
खै मेरो मोबाइल
ए
अर्कै सम्झिनु पऱ्यो।
हो त्यही एउटा खुवाइदियो कि त्यही।
हड्डी मात्रै छ नि त कस्तो ए बिनी बिनी चपाउनु सक्यो नि तपाईँले।
धेरै नखाए थेर्छ यसले।
अर्कै अनि फेरि बलङमा
आन्टी तपाईँलाई नै खुवाइदिउ त अलिकति खानु अनि राख्नु अनि फेरि
अहिले अङ्कल आएपछि भनौँ एकदम लक्ष्मीलाई तपाईँ
यहाँ राख्नु अनि हुन्छ।
बुवाको मुख हेरिदिनु न एकछिन।
दिदी मेरो मोबाइल खै ले त दिदी।
ल फेरि पनि माता तीर्थ औँसीको धेरै धेरै शुभकामना है। मैले चाहिँ सिलाएर नै सिलसिलाई ल्याइदिएछु।
पिसका कपडा कि सबैजनालाई धेरै धेरै धन्यवाद।
पिसका कपडा
दिदीहरू पनि यता आऊ न, हुमा पनि आऊ।
अरे
फोटो खिचिदिन्छु एउटा।
ल आमा उता हेर्नु त, फोटो खिच्दैछु हुमाले।
परमेश्वरले प्रशस्त आशिष दिनुहोस्।
ल यता हेर्नुहोस् है।
ल बाबु कुरा गर बाबु।
जिब्रोमा तान, जिब्रोमा तान, देखि लाऊ यस्तो।
ए
ल बाबु आऊ, काले यता आऊ, यता हजुरआमाको छेउमै बस त, फोटो खिच्न बस।
मेरो पनि ल हेरे है यता
हो ल
मम्मी सेन्टरमा हुनु।
डल्लो पनि जाऊ, पनि जाऊ।
दिदी यहाँ आइज कि त।
त यहाँ आएको सेन्टरमा त हिँड्यो अटाउँछ
निसाली यहाँ आऊ।
ल
बाबु हातमा खाइया देखाइयो कि दाहिने हातले खाँदै भन्छ है।
मैले खाएको देखाएन कि।
हो
के हातमा चम्चा राख्नु न थालमा एकछिन, एकछिन थालमा राख्नु कि हेर्नु खाइरहने पुरै।
एकछिन
हुन्छ।
निसाल हेर यता, फेरि विदेशमा मम्मीले फोटो हेर्नुहुन्छ नि, यता हेरेर हाँस हाँस त।
के खाइ लागेको छ टक्क देखेला फेरि।
अब म जान्छु न।
नमस्ते सबैजनालाई, मैले हजुरहरूलाई छोटो मिठो भ्लग देखाएँ। आज चाहिँ आमाको मुख हेर्ने दिन। बुवा कति काम गरिरहनु भएको के? ओहो
यता हेर के हुँ।
बुवा आउनु न यहाँ, आउनु न एकछिन बुवा।
बुवाको मुख हेर्ने दिनमा
नै हात मात्रै निकाल्नु आउनु।
लगाऊ केही हुन्न बुवा।
तपाईँलाई हिरो निकालिदिन्छु कि जहाँबाट भए पनि। यहाँ आउनु न,
ऊ हेर्न कति राम्रो भएर आयो भाउजू।
नै हेरो मान्नु त।
ल अलि आउने, अलि आउने।
ल हामी चाहिँ सबैजनाको यो
वाउ
ल सानो
रमाइलो छोटो मिठो भ्लग तयार भएको छ। आउनु भाउजू
ओए बाबु नगर क्या
आउनु।
भयो।
पखै
अनि सबैजनाको यो रमाइलो भ्लग
आमाले कति खानु भयो क्या?
नखान्न आमा अहिले।
मलाई खिचिराख र म त मलाई खिचिआउन भनेर।
फोटो खिच्नु लाग्छ एकैछिन नखानु न
हेर्नु अझै यसो पहिरनु।
अब यसलाई त सक्नु पर्यो नि त।
आमा।
सादा लगाउनु पायो भने
हातेरिका
खाने काम।
दे
बुवा हाँस्नु त।
हाँस्नु नि बुवा।
मैले एडिट सिडिट केही गर्नु जान्दैन, खिच्दा छु घचाघच।
ल ओके ओके, ल thank you.
म पनि बुवासँग एउटा बुवा।